सोमनाथ अर्याललाई आजको यस कार्यक्रमको प्रमुख अतिथि रूपमा आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध चाहन्छु। यसै आसन ग्रहण गर्नको दाता त्यसै गरी लागि अध्यक्ष, त्यसै गरी इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल कार्यक्रमको विशेष अतिथि रूपमा आसन ग्रहण लागि हार्दिक चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हाम्रा आदरणीय विद्यार्थीहरूको भविष्यलाई आत्मसात गर्दै हाम्री आदरणीय मिस साथै प्रशिक्षक श्री सजनी महर्जनलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक चाहन्छु। अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि समाजसेवी रामु अर्याल सरलाई पनि म हार्दिक अनुरोध चाहन्छु। कुर्सीमा आउनुहोला अगाडि। यसै गरी श्री दिलराज भूषाल सरलाई पनि म हार्दिक अनुरोध चाहन्छु। समाजसेवी श्री मनोज योगीज्यूलाई पनि म रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध। यसै गरी समाजसेवी पनि म अतिथिको रूपमा आसन ग्रहण गर्न। यसै गरी अस्थायी प्रहरी पोस्ट उदारीका इन्चार्जलाई पनि म आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक चाहन्छु। कोअर्डिनेसनमा धेरै महत्त्वपूर्ण योगदान पुर्याउने मेरो आदरणीय साथी प्रबन्धक श्री आशिष पाण्डे सरलाई पनि म आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि। यसै गरी आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन मिराकल एजुकेसन बुटवलका प्रगर बन्जाडेलाई पनि म आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध चाहन्छु। यसै गरी प्रबन्धक आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध चाहन्छु। कडेल जिल्ला पनि म आज ग्रहण गर्नको लागि हार्दिक अनुरोध चाहन्छु। पनि म आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हामी अतिथि आसन ग्रहण गर्ने कार्यक्रमलाई नै र आज बारङ्गा नगर मेयरले पनि म खबर पुर्याएको थिएँ, तर उहाँ नेपालीको भर्ना भइसक्नु भएको छ। र आज हामीले मात्र सुरु नगरेर अब हामी केही समय लगायत डान्स क्लास, कोरियन भाषा लगायत आज बारङ्गा नगरपालिका 11 वडा अध्यक्ष आउनु भएको छ। वडाले गर्ने काम हुनेछ। म अब यस कार्यक्रमको औपचारिक उद्घाटन गर्नतर्फ लाग्दैछु। हामी यस संस्थाको औपचारिक उद्घाटन गर्दैछौँ। आज पानीले गर्दा अलिकति क्लास अव्यवस्थित भएको छ, यता छ। यहाँलाई सबैलाई धन्यवाद दिन चाहन्छु यस उद्घाटन कार्यक्रममा सहयोग गर्नुभएकोमा। जापानी भाषा कस्तो छ भन्ने विषय र म सुरुमै र विशिष्ट।
म चाहिँ अलिकति मेरो परिचय म आफै गर्नु पऱ्यो सुरुमा। जापानमा चाहिँ हाम्रो रेको एजुकेसन फाउन्डेसन भन्ने छ, अनि यो रेको एजुकेसन फाउन्डेसनको चाहिँ जापानिज ल्याङ्ग्वेज स्कुलहरू, कलेजहरू जापानको सेन्दाई सिटी, नागोया सिटी अनि टोकियो, यो तीन ठाउँमा चाहिँ हाम्रो ल्याङ्ग्वेज स्कुलहरू अनि टेक्निकल कलेजहरू छ। जापानको मेनली भन्नुपर्दाखेरि चाहिँ कस्तो प्रोसिजर कस्तो हुन्छ भनेदेखि भनेको सुरुमा गएर त्यहाँको जापानिज ल्याङ्ग्वेज सिकेर अनि त्यो जापानिज गएर चाहिँ हामीले टेक्निकल कलेज जोइन गर्ने हो कि युनिभर्सिटी जोइन गर्ने हो कि अनि त्यस पछाडि इम्प्लोइमेन्ट भिजामा चेन्ज गर्ने हो कि, त्यो खालको प्रोसिजर हुने भएको भएर हाम्रो यो चाहिँ जापानको सेन्दाई भन्ने सिटीमा पर्छ। अनि अर्को चाहिँ यो नागोयाको नागोया, उनीहरूले जापानिज अल्फाबेटमा भन्दाखेरि आइयुए हो, इन्टरनेसनल स्कुल भन्छ, अलिकति भन्न अप्ठ्यारो छ होइन। अब यो दुवै स्कुल।
स्कुलहरूमा चाहिँ हामीले चाहिँ वर्षको 4 चोटि चाहिँ एडमिसन सेसनहरू हुन्छ। जस्तो अब अहिले म यहाँ आउने रिजन भनेको चाहिँ यो जुलाई इन्टेकको लागि हो। अनि सुरुमा चाहिँ जनवरी इन्टेक भयो, त्यो जनवरी इन्टेक भनेको 1 इयर 3 मन्थ्सको कोर्स हुन्छ। त्यस पछाडि फेरि अप्रिल इन्टेक हुन्छ, अप्रिल इन्टेक भनेको 2 इयर्सको कोर्स हुन्छ। त्यस पछाडि फेरि जुलाई इन्टेक हुन्छ, त्यो 1 इयर 9 मन्थ्सको कोर्स हुन्छ। अनि फेरि अक्टोबर इन्टेक हुन्छ। स्टुडेन्टहरू हामी कहाँ एप्लाई गर्न भनेर रेडी भएको गर्ने, सेलेक्सन गर्ने काम हुने। खास भन्यो भने चाहिँ जुलाई इन्टेकको कामको लागि सेन्टरमा पनि एउटा एजुकेसन सेमिनार जस्तो अर्गनाइज गर्छौँ। अब हामीले चाहिँ स्टुडेन्ट भएर यहाँबाट गइसकेपछि चाहिँ सबभन्दा पहिला त्यहाँ गएर जापानिज ल्याङ्ग्वेज कोर्स गर्नुपर्छ। अब यो चाहिँ 1 इयर 9 मन्थ्स भनेको चाहिँ अहिले अब जुलाई इन्टेकको कुरा भयो होइन। मैले बोलेको सुनिरहनु भएको छ सबैजनाले? अब यो जुलाई इन्टेक त्यो जापानिज ल्याङ्ग्वेज कोर्स कम्प्लिट गरिसकेपछि त्यहाँ चाहिँ के हुन्छ भने भोलि तपाईँहरू गएर कि टेक्निकल कलेज जोइन गर्नुपर्ने हुन्छ, कि युनिभर्सिटी जोइन गर्छ, कि चाहिँ इम्प्लोइमेन्ट भिजामा चेन्ज गर्छ। जस्तो अहिले यहाँनिर यो चाहिँ जापानमा चाहिँ के छ भने अहिले अमेरिका, अस्ट्रेलिया अरूतिर जाने, क्यानाडा जाने स्टुडेन्टहरूको चाहिँ फोरेन स्टुडेन्ट्सहरूको फर्स्ट प्रायोरिटी भनेको चाहिँ त्यहाँ गएर हामीले पिआर कसरी बनाउने भन्ने फर्स्ट प्रायोरिटी त्यता जान्छ। तर जापानमा चाहिँ गएको स्टुडेन्टहरूले चाहिँ सुरुमा चाहिँ यो इम्प्लोइमेन्ट भिजामा कसरी चेन्ज गर्ने भन्ने उनीहरूको फर्स्ट प्रायोरिटी चाहिँ इम्प्लोइमेन्ट भिजामा जान्छ। यो इम्प्लोइमेन्ट भिजामा चेन्ज गर्न चाहिँ के हुन्छ भने यदि तपाईँहरू चाहिँ यहाँनिर +2 लेभल मात्रै सकेको स्टुडेन्टहरू हुनुहुन्छ भने चाहिँ यो इम्प्लोइमेन्ट भिजामा चेन्ज गर्न चाहिँ मिनिमम पनि 2 इयर्सको टेक्निकल कलेज जोइन कम्प्लिट गरिसकेपछि मात्रै यो इम्प्लोइमेन्ट भिजामा चेन्ज गर्न मिल्छ। यो जापानिज ल्याङ्ग्वेजको कोर्स सपोज अब जुलाई इन्टेकमा जानुभयो भने 9 मन्थ्सको कोर्स हुन्छ होइन, यो कोर्स कम्प्लिट गर्ने बित्तिकै यो इम्प्लोइमेन्ट भिजामा चेन्ज गर्न मिल्छ। अनि अब पिआरको प्रोसिडियर भनेको चाहिँ अनि अब यो इम्प्लोइमेन्ट भिजामा चेन्ज गरिसके पछाडि चाहिँ अनि पिआरको प्रोसेस सुरु हुन्छ। जापानमा चाहिँ पिआर पाउन चाहिँ मिनिमम पनि 10 इयर्स बसेको हुनुपर्छ। यहाँ चाहिँ यो इम्प्लोइमेन्ट भिजामा चाहिँ 5 इयर्ससम्म इम्प्लोइमेन्ट भिजा लिएको 5 इयर्स बितिसकेपछि अनि तपाईँले यो पिआरको प्रोसिडियरतिर लाग्न सक्नुहुन्छ। इम्प्लोइमेन्ट भिजामा चेन्ज गर्छ। अब उहाँ चाहिँ कस्तो खालको प्रोसिडियर हुन्छ भने भोलि हामी यहाँबाट गएर उहाँ चाहिँ जापानमा चाहिँ अब त्यहाँको मान्छेहरू प्रायः इङ्ग्लिस युज गरिदिँदैन, कति जाने पनि कति बोलिदिँदैन होइन। त्यो भएको भएर भोलि स्टडी पर्पजमा हामी यदि जापान जाँदैछौँ भने चाहिँ अथवा जुनसुकै पर्पज भनौँ न, कतिजना अहिले फेरि त्यो वर्किङ भिजा युज नगर्ने भएको भएर युजै नगर्ने त होइन, तर उनीहरू रुचाउँदैन। कति जान्ने मान्छेहरू पनि इङ्ग्लिस जान्नेहरूले पनि इङ्ग्लिस नबोलेर चेक भएको भएर चाहिँ भिजामा एप्लाई गरेर जान खोजे पनि होइन, स्टुडेन्ट पर्पजमा। अब भोलि उहाँ गइसकेपछि सबैको उद्देश्य चाहिँ यो इम्प्लोइमेन्ट भिजामा चेन्ज गर्ने हुन्छ। अनि हामी स्टुडेन्ट भइसकेपछि उहाँको एजुकेसन पोलिसी चाहिँ कस्तो छ भनेदेखि यहाँ चाहिँ हामी एडमिसन गर्न सजिलो, पास आउट हुन गाह्रो होइन। एसएलसी यहाँ हामीलाई चाहिँ आइरन गेट के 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 भनेर होइन, एसएलसी फेल गऱ्यो, सपोज 10 फेल गऱ्यो भने हामी 11मा जान पाउँदैन। अहिले भर्खरै ग्रेडिङ सिस्टम गरेर ल्याइरहेको छ होइन। अब उहाँ चाहिँ के हुन्छ भने तपाईँ यहाँ 10 फेल गऱ्यो, 11मा जान नपाएपछि के हुन्छ भने स्टुडेन्टहरूको 2-3 चोटि फेरि एटेम्प गर्छ। अब त्यो 2-3 चोटि पनि फेल गरिसकेपछि स्टुडेन्टमा कस्तो भावना हुन्छ भने अब सँगैको साथी ब्याचलर पुगिसक्यो होइन, मास्टर्स जोइन गरिसक्यो, अब म चाहिँ कहाँनिर एसएलसीमा झुन्डेर बसिरहने भन्छ। कतिले बिचबाट पढाइ छोडिदिन्छ, कतिले चाहिँ हामी इयरली सुन्छौँ कि एसएलसीको रिजल्ट आउँदाखेरि हामी इयरली न्युज पेपरहरूमा आइरहेको हुन्छ, कतिले चाहिँ फेल गर्यो भनेर सुसाइड गरिदिने होइन, त्यस्तो न्युजमा आइरहेको हुन्छ। उहाँको एजुकेसन पोलिसी चाहिँ कस्तो छ भने भोलि तपाईँ 10 फेल गऱ्यो भने 11मा जान दिन्छ, 11 फेल गऱ्यो भने 12मा जान दिन्छ। जस्तो यो टेक्निकल कलेज मिनिमम 2 इयर्सको हुन्छ कि 3 इयर्सको हुन्छ। अब तपाईँले यदि 3 इयर्सको यो टेक्निकल कलेजको कोर्स कम्प्लिट गर्नुभयो भने अटोमेटिकली पास आउट भयो। जस्तो अहिले तपाईँ ल्याङ्ग्वेज पढ्नुहुन्छ 1 इयर 9 मन्थ्सको कोर्स, 1 इयर यो गर्नुको उद्देश्य चाहिँ के हो भने उनीहरूले चाहिँ 10मा जतिसुकै नजान्ने स्टुडेन्ट भयो भने पनि त्यो एजुकेसन पोलिसी। अनि उहाँ चाहिँ र अहिले त हामी 1 इयर 9 लगभग 1 इयर 3 मन्थ्स अथवा फेरि हामीले इमिग्रेसनमा हाम्रो डकुमेन्ट्सहरू सब्मिट गर्नुपर्छ। त्यतिखेर भनेको चाहिँ इमिग्रेसनले हेर्ने भनेको चाहिँ त्यो ल्याङ्ग्वेज स्कुलभरिमा तपाईँको एटेन्डेन्स कति पर्सेन्ट छ त्यो हेर्छ। अनि त्यसको लागि चाहिँ उनीहरूले क्राइटेरिया के राखेको छ भने 80% एबोभ हरेक स्टुडेन्टको एटेन्डेन्स हुनैपर्छ भनेर। हामी स्टुडेन्ट पर्पजमा गइसकेपछि हाम्रो स्कुलको, हाम्रो कलेजको अथवा हाम्रो युनिभर्सिटी पढ्दा पनि 80% एबोभ एटेन्डेन्स हुनैपर्छ भोलि भिजा रिन्यू गर्नुको लागि। अनि यो उनीहरूले एटेन्डेन्सलाई चाहिँ उनीहरूले यति फोकस गर्नुको रिजन पनि के हो भने जतिसुकै नजान्ने स्टुडेन्ट भयो भने नि एउटा क्लासरुममा आइसकेपछि उसले दुई चारवटा नयाँ कुरा सिकेर जान्छ है भन्ने खालको त्यहाँको एजुकेसन पोलिसी त्यस्तो भएको भएर चाहिँ त्यहाँनिर चाहिँ तपाईँले यो कलेज जोइन 3 इयर्सको अथवा 2 इयर्सको कलेजको टाइमसम्म चाहिँ उनीहरूले पास यसरी फेल गर्दैन। कोर्सको ड्युरेसन हुन्छ होइन। जस्तो अब अहिले अघि मैले भने जस्तो अब जनवरी इन्टेक भनेको 1 इयर 3 मन्थ्सको कोर्स हुन्छ, अप्रिल 2 इयर्सको हुन्छ, जुलाई 1 इयर 9 मन्थ्सको कोर्स हुन्छ, अनि अक्टोबर 1 इयर 6 मन्थ्सको कोर्स हुन्छ। अब यो तपाईँले अहिले एप्लाई गर्ने भनेको जुलाई इन्टेकलाई एप्लाई गर्न सकिन्छ। अनि यो एप्लाई गर्नको लागि चाहिँ उहाँको प्रोसिड्युरहरू कस्तो भयो भने तपाईँहरूको मिनिमम पनि यहाँनिर क्वालिफिकेसन भनेको +2 लेभल पास हुनुपर्छ। अनि हाम्रो अहिले प्रोभिन्स 1 प्रोभिन्स 2 भने जस्तै त्यहाँ पनि आफ्नो प्रोभिन्सको अनि आफ्नो इमिग्रेसनको आफ्नै नियमहरू छ। जस्तो यो अहिले खान्क्यु एजुकेसनल एकाडेमी भनेको यो सेन्दाई भन्ने सिटीमा पर्छ, तपाईँहरूले सुन्नुभएको छैन होला सायद। सेन्दाई भनेको टोकियोबाट चाहिँ लगभग 350 किलोमिटर्सको डिस्टेन्समा पर्छ यो। तर त्यहाँ चाहिँ अब बुलेट ट्रेन भन्छ, जापानिज ल्याङ्ग्वेज पढिरहनु भएकोले सिन्कानसेन भन्ने सुन्नुभएको छ? यहाँ जापानिज ल्याङ्ग्वेज कसले पढिरहनु भएको छ? त्यो चाहिँ झन्डै अब 350 किलोमिटर्स पर आवरमा चल्ने भयो। आफ्नो इमिग्रेसनको यिनीहरूले आफ्नो नियमहरू बनाएको हुन्छ। जस्तो अब यदि तपाईँ यो सेन्दाई इमिग्रेसनको लागि हाम्रो खान्क्यु एजुकेसन एकाडेमीमा आउनुभयो भने चाहिँ सपोज तपाईँ यहाँ +2 लेभल मात्रै पास गरेको हुनुहुन्छ भने चाहिँ त्यहाँनिर चाहिँ आइएल्स टोफेलहरू जस्तो हाम्रो पनि जापानको पनि जापानिज ल्याङ्ग्वेजको प्रोफिसियन्सी टेस्ट छ, न्याट भन्छ, जेएलपिटी भन्छ होइन, टप जे भन्ने खालको। त्यसलाई अलिकति रब गर्नु है। निहोङ्गो एचिभमेन्ट टेस्ट भनेको, निहोङ्गो भनेको चाहिँ जापानिज ल्याङ्ग्वेज एचिभमेन्ट टेस्ट भनेको। अनि अर्को चाहिँ जेएलपिटी, यो N3 लेभलको अहिले भियतनामबाट लगिरहेछ, क्याम्बोडियाबाट लगिरहेछ। अब हामीलाई चाहिँ N4 लेभलसम्मको जापानिज ल्याङ्ग्वेज स्कुलमा यो सेन्दाईको यो खान्क्यु एजुकेसन मात्रै हुनुहुन्छ भने चाहिँ यो N5 लेभलको जापानिज ल्याङ्ग्वेज गरेको हुन्छ। अब तपाईँहरू यही ब्याचलर हुनुहुन्छ भने चाहिँ फेरि यो जापानिज ल्याङ्ग्वेजको प्रोफिसियन्सी कुनै टेस्टहरू पास नगरे पनि एप्लाई गर्नुहुन्छ, ब्याचलर पास गरेको। अब +2 मात्रैलाई चाहिँ N5 लेभलको पास गरेको हुनु पऱ्यो एक्जाम होइन, ब्याचलरलाई पऱ्यो यो खान्क्यु एजुकेसन एकाडेमीमा चाहिँ। अर्को यो हाम्रो एप्लिकेसनले चाहिँ फेरि तपाईँहरू यहाँ +2 मात्रै हुनुहुन्छ भने पनि न्याटको एक्जामिनेसनहरू दिन परेन, प्रोफिसियन्सी टेस्टको जापानिज ल्याङ्ग्वेजको पास नगरे पनि। Document, annual income, occupation certificate, relation certificate अनि उसको फाइनल एकाडेमिक सर्टिफिकेट्सहरू चाहिँ हामीले उहाँको इमिग्रेसनमा सबमिट गर्छौँ। त्यो सबमिट गरेपछि अनि तपाईँहरूलाई त्यहाँनिर चाहिँ जापानमा आएर पढ्नलाई एलिजिबल छ है भनेर उनीहरूले चाहिँ सर्टिफिकेट अफ एलिजिबिलिटी भन्छ, सर्ट फर्ममा भन्दा सिइओ भन्छ। अब स्टुडेन्ट भाइ बहिनीहरूले त सुनिरहनु भएको होला होइन। त्यो सिओई एप्रुभ उहाँको भिजाको स्ट्याटस, हिजो हामी जाँदा स्टुडेन्ट भिजा हुन्छ, हामी पनि फरेनरको लागि चाहिँ उसको स्यालेरी भनेको 2 lakhs Japanese yen हुनैपर्छ। त्यही ठाउँमा यदि मेरो जापानिज कम्पनी छ र त्यही ठाउँमा कुनै जापानिजलाई इम्प्लोइ बनाउँदैछु भने मैले उसको स्यालेरी 1,50,000सम्म दिए हुन्छ। तर यदि कुनै फरेनरलाई चाहिँ म इम्प्लोइ बनाउँदैछु भने त्यो कम्पनीले चाहिँ मिनिमम पनि 2 लाख स्यालेरी। भिजा बनाउनलाई चाहिँ कस्तो हुन्छ भने अहिले चाहिँ हामीले हाम्रो स्टुडेन्टहरू 8 आवर्स हप्ताको 28 घन्टा फोरेन स्टुडेन्ट्सहरूलाई जापानमा चाहिँ हप्ताको 28 घन्टा गरिदिएको भएर अनि तपाईँहरू पनि आउनुभयो भने स्कुलले चाहिँ एउटा काम त्यो 28 घन्टा त्यही भिजामा चेन्ज गर्नको लागि त यो ल्याङ्ग्वेज कम्प्लिट गर्ने बित्तिकै चेन्ज गर्न मिल्छ त्यहाँको कानुनले। यहाँ ब्याचलर पास भएकोलाई +2 छ भने चाहिँ मिनिमम पनि 2 इयर्सको टेक्निकल कलेज सकिसकेपछि मात्रै यो इम्प्लोइमेन्ट भिजामा चेन्ज गर्न पाइयो। फेरि त्यो अटोमोबाइल सम्बन्धीको कम्पनीको मान्छेहरू चाहिँ कलेजहरूमा आएर चाहिँ हाम्रोमा भ्याकेन्सी छ, तपाईँहरूले इन्टरभ्यूको लागि पठाइदिनुहोस् भनेर त्यसरी पनि मिलेन भनेदेखि अब त्यहाँनिर हेलो वर्क भन्ने अर्गनाइजेसनहरू पनि छ। त्यो भएन भने अब आफैले पनि राम्रो ल्याङ्ग्वेज बनायो भने चाहिँ अब इन्टरनेट थ्रु इन्टरनेट गएर पनि आफूले सर्च गरेर खोज्ने इम्प्लोइमेन्ट भिजामा चेन्ज गर्न सकिन्छ। अब त्यो पनि अपर्च्युनिटी मिलेन भने चाहिँ उहाँ पनि ब्रोकर रजिस्टर्ड एजेन्सीहरू हुन्छ, जस्तो यहाँनिर हामी ग्रुप 4 भन्छ नि, अनि तिनीहरूले चाहिँ सेक्युरिटी गार्डहरू कम्पनीमा कता कता पठाउँछन्, त्यस्तै उहाँ पनि काम खोजेर काम लगाइदिने संस्थाहरू हुन्छ। अनि उनीहरूले चाहिँ सर्ट हुन्छ 3 lakhs 4 lakhs अब कति लिन्छ होइन, त्यो लिएर उनीहरूलाई चाहिँ आफ्नो प्रोफाइल म यो खालको मेरो स्टडी म यो खालको काम गर्न चाहन्छु भनेपछि उनीहरूलाई सर्टेन अमाउन्ट पैसाहरू पे गरिसकेपछि त्यसरी इम्प्लोइमेन्ट भिजामा चेन्ज गर्नु। आउने स्टुडेन्टहरूको लागि चाहिँ जापानिज येन 6 लाखसम्मको चाहिँ स्कलरसिप छ। अब यो स्कलरसिप चाहिँ अहिले तपाईँहरूले सुरुमा एप्लाई गरेर सुरुमै स्कलरसिप पाउने होइन। यो चाहिँ उनीहरूले के गर्छ भने जस्तो अब यो 1 इयर 9 मन्थ्सको जुलाई इन्टेक 1 इयर 9 मन्थ्सको कम्प्लिट गरिसकेपछि गरुन्जेलसम्मको तपाईँको स्कुलको एटेन्डेन्स, स्कुलको पर्फर्मेन्स, टिचरहरूसँग गर्ने बिहेभियर, यो सबै कुराहरू हेरेर त्यहाँको टिचरहरूको मलाई स्कलरसिप दिनुपर्नेछ भने 15-20 जनाको नाम, अनि यो 15-20 जनाबाट छान्ने काम चाहिँ 7 जनालाई स्कलरसिपदेखि तपाईँहरूले चाहिँ जहिले पनि यो 15-20 जनाभित्रमा पढ्ने खालको तयार गर्नुभयो भने स्कलरसिपमा छान्दाखेरि चाहिँ अब उनीहरूले कतिजनालाई दियो भनेको हुन्छ होइन, त्यसरी छान्ने मैले छानिदिन्छु। र अहिलेसम्म चाहिँ मैले अब हुन हामी कहाँ पढ्न आउने बङ्गलादेश, पाकिस्तान, म्यानमार, भियतनाम, भुटान सबैतिरबाट आइन्छ, इन्डियाबाट आइरहेको हुन्छ। अहिलेसम्म चाहिँ म आफू नेपाली भएको भएर प्रायः जहिले पनि दिँदाखेरि नेपालीहरूलाई नै स्कलरसिप दिइरहेको हुन्छ। अनि हुन त अब यो 6 लाख भनेको अब ठिकै एमाउन्ट हो होइन। अब यो अमाउन्ट यति पाए पनि हामी स्टुडेन्ट भइसकेपछि भोलि फर्दर स्टडीको लागि अथवा यही इम्प्लोइमेन्ट भिजामा चेन्ज गर्ने, पैसा तिरेर गर्नु पऱ्यो भने त्यसको लागि युज गर्न सकिन्छ। अनि यतिखेर चाहिँ के हुन्छ भने तपाईँले 1 year 9 months course complete गरेर तपाईँ त बाहिर निस्किसकेको हुन्छ स्कुलभन्दा। अब कि टेक्निकल कलेज जोइन गरेर हुन्छ, कि इम्प्लोइमेन्ट भिजामा चेन्ज गरेर हुन्छ, कि युनिभर्सिटी ब्याङ्कको अकाउन्टमा चाहिँ जहिले पनि स्टुडेन्ट भइसकेपछि चाहिँ इमिग्रेसनले 80% एबभ एटेन्डेन्स हुनुपर्छ है भने पनि जहिले पनि आफूले चाहिँ 100% बनाउने ट्राई गर्नुपर्छ। किनभने वहाँनिर गएर चाहिँ जसले पनि इलिगल त हो होइन, हामी पनि हाम्रो स्टुडेन्टहरू रिफ्युजी एप्लाई गर्न जाँदा जाँदा अहिले त्यहाँनिर तपाईँको टोकियो इमिग्रेसनमा जानुभयो भने नेपालीमा रिफ्युजी एप्लाई गर्ने फर्म राखिएको छ, नेपालीमै छ त्यो। स्यालेरी फिक्स्ड हुन्छ, जस्तै अब 1,50,000 होइन अथवा 2 लाख रुपियाँ उनीहरूले फिक्स गरेको हुन्छ भिजामा जानेहरूलाई चाहिँ। अब यो 1,50,000 2 लाख रुपियाँ लिएर कहीँ बसिरहन्छ। रिफ्युजी अप्लाई गऱ्यो भने बिहानदेखि बेलुकासम्म काम गर्ने हो, 4 लाख 5 लाख रुपियाँ कमाइ हुन्छ हेर, अब यो कहाँ बसिरहेको यो भनेर लाइक हुन्छ। अनि मान्छेले यसो सोचे हो त्यो होइन, अनि बरु म पनि भागेर रिफ्युजी हालिदिन्छु भन्छ, अनि रिफ्युजी एप्लाई गरिदिन्छ। अनि यो गर्नु चाहिँ एकदमै नराम्रो हो होइन। यो रिजनले के हुन्छ भने भोलि भोलि नेपालीहरू फेरि ब्लक गरिदिन्छ।
जुत्ता लगाउने काम खोल्न गएको हो नि त।
अनि तपाईँहरू चाहिँ अहिले जापानमा चाहिँ ल्याङ्ग्वेजले चाहिँ एकदम इम्पोर्टेन्ट रोल प्ले गर्ने भएको भएर हामी स्टुडेन्टमा जाँदा चाहिँ के हुन्छ भने तपाईँले गएर जापानहरू सबै कुराहरू बुझ्ने हुन्छ आफू।
1000।
अनि मैले भन्न खोजेको चाहिँ के भने भोलि तपाईँहरू जापान जान्छु भनेर एउटा सोच बनाइरहेको छ, यही त भइहाल्यो भने पनि एकदम माथि बनाएको छ भने त्यो मान्छे मिनिमम 3 months jail गयो। त्यस पछाडि पनि त्यो केटीले चाहिँ भयो भने 2-3 लाख रुपियाँ चाहिँ पेनाल्टी त्यो केटीलाई बुझाएको हाम्रो पुलिस कस्टडीमा लिनलाई कति 24 आवर्स मात्रै राख्नु भयो, 24 घन्टा नभए अदा। अनि अरू जस्तो हामी यहाँनिर भन्छौँ नि, हामी कस्टमर हाम्रो भगवान्। हामी कुनै रेस्टुरेन्टमा गयो, रेस्टुरेन्टमा गइसकेपछि अब आफू रेगुलर कस्टमर छ, त्यहाँको फुडको टेस्टहरू थाहा छ, रोक्छ। यहाँनिर हामीले कम्प्लेन गऱ्यो भने पिटाइ खाएर निस्किनु पर्दैन। अनि अर्को मेन कुरा चाहिँ हामी यहाँनिर कस्तो भयो भने हामीलाई चाहिँ हाम्रो ड्याडी मम्मीहरूले डिपेन्डेन्ट बनाइदिएको छ हाम्रो सोसाइटी। हामीलाई कहीँ जानु पऱ्यो भने साथी चाहिन्छ, लिएर हिँड्छ है यहाँ। अनि यो हाम्रो डिपेन्डेन्ट सोसाइटी कसरी भएको रहेछ भने मेरो आफ्नो पर्सनल भ्यू है यो चाहिँ। उहाँ चाहिँ के गर्छ भने बच्चाहरू, सानो सानो बच्चाहरू लिएर हिँडिरहेको हुन्छ होइन। अब त्यो बच्चा लड्यो भने उनीहरू उठाउँदैन। त्यो बच्चा अब कस्तो टाइपको एक्सिडेन्ट भयो, अब मेजरै भयो भने त अब उठाउने कुरा भइहाल्यो होइन। हाम्रो जस्तो यहाँको लडाइँ हुन्छ नि, हजुरहरूको बच्चाहरू लड्छ नि, उठाउँदैन। त्यो बरु यहाँ गरेर रुँदै उठ्छ, अनि उठिसकेपछि are you okay भन्छ, दाइजोबु देशका भन्छ, जापानिजमा भन्दा are you okay भन्छ, उठाउँदैन। अब हाम्रो यहाँ के हुन्छ भने लड्न पाएको छैन मेरो बाबु भनेर चेपेर होइन, अलि ठुलो छ भने ठुलोले किन हेरेन भने पिटाइ पनि खान्छ हाम्रो। त्यो चिल्ड्रेन पार्कतिर उतातिर त्यो बच्चाहरूलाई चढ्ने ओर्लने अब खेल्ने चिजहरू प्लेग्राउन्डमा हुन्छ नि, त्यो नसक्ने छ भने उसलाई चढ्न ट्राई गरेर एटेम्प गर्न दिन्छ कि बरु पर बसेर हेर्छ। हामी त त्यहाँ छेउ पर्नै दिँदैन। अनि हामी चाहिँ हाम्रो अब सोसाइटी पनि फरक, कल्चर पनि फरक, एभ्रिथिङ फरक छ। त्यहाँको हस्पिटालिटी त अब यस्तो राम्रो छ, अब त्यो त तपाईँ हामीले पनि कति कुराहरू पढेर थाहा पाइरहेको हुन्छ होइन। भोलि 6 years 7 years gap भइसक्यो मेरो होइन, मेरो विक पर्सेन्टेज छ, ब्याक पेपर दिएर अनि उहाँ त